हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु है। अब हल्का फुल्का टेन्सन छ होइन, अब बडीबा बित्नु भएको छ, उता पनि पुगेर आयौँ, म चाहिँ आएँ घर। सानो यता आउन, छोरासँग गएको, अब अलिकति बच्चाहरूसँग गाह्रै हुन्छ। अनि घर आएँ। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ के भन्न चाहन्छु भने अस्तिकै खानाहरू बनाएको ओरेको अस्ति नै मैले भिडियो खिचेर राखेको थिएँ, हिजो होइन अस्तिको दिनको भिडियोहरू म त्यही भिडियो आज हाल्दैछु है। म मासुहरू के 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 पकाएको ओरेको भिडियोहरू छ, सो नझुक्किने होला। त्यो भिडियो चाहिँ अहिलेको होइन, अस्तिको भिडियो हो, अस्तिको भिडियो म हाल्दैछु। अब फेरि यस्तो बेलामा यताउता मासु सासु भन्ने पनि हुन्छ नि त, त्यो होइन, म अस्तिकै भिडियो हाल्दैछु होइन। अनि अब आज भिडियो बनाउने मुडहरू पनि चलेको छैन, अब अलिकति अपसेट भइराखेको छ नि त, अनि त्यही भएर मैले चाहिँ भिडियो सिडियो बनाइनँ, अस्तिकै भिडियोलाई म हाल्दैछु। नझुक्किनु होला, हेरिदिनु होला, माया गरिदिनु होला है साथीहरू। रमाइलो मौसम छ, छोरालाई घर बनाइदिँदै यहाँनिर स्याटरडे मनाउँदैछौँ हामी चाहिँ आमा छोरा। राम्रोसँगले हावा चलिरहेको छ। ल भन त के भन्छौ?
फाइनल्ली साथीहरू, हाम्रो घर चाहिँ यस्तो भइसक्यो।
भयो। मैले चाहिँ मेरो घर, मेरो घर होइन, मेरो छोराको लागि खेल्ने घर यस्तो बनाइदिएँ। यहाँ बोरा सोरा हालेर, यो चाहिँ मेरो सानोले त्यत्तिकै लगाएको। यस्तो गरिदिएँ साथीहरू। अनि यहाँनिर चुल्हा बनाइदिँदैछु म, सानो चुल्हा बनाइदिँदैछु। अनि भात सात पकाएर खान्छन्। आजदेखि मेरो छोरा छुट्टिन्छन् है। एक्लै भात पकाएर खान्छौ तिमी? एक्लै खान्छौ?
तपाईँहरू।
म त पकाइदिन्न, म त भित्र छँदैछ नि। मेरो छोरा अट्ने ठ्याक्क बसेर माम पकाउँदा पनि हुने रहेछ। यस्तो भयो, बच्चाहरूसँग खेल्दै मन भुल्याउँदै छौँ। यहाँ चाहिँ कति ठुलो एक्कासी बिहानै पानी पऱ्यो क्या साथीहरू, पुरा गाडाङ र गुडुङ आएर 6 बजीतिर होइन बिहान कस्तो पानी पऱ्यो। अनि भिडियो चाहिँ बिहानै खिचेर आएको थिएँ। हिजो चाहिँ अब बडीबा बित्नु भएर एक्कासी उता जानु पऱ्यो, अनि मैले कुनै पनि भिडियोहरू हाल्न पाइनँ नि त। अनि त्यही क्लिप्सहरूलाई जोडेर आज चाहिँ मैले भिडियो पनि बनाइनँ। अनि त्यही अघिल्लो दिनको हिजोको अस्तिको दिन, अब भोलि भिडियो हाल्दा त 2 दिन बितिसकेको हुन्छ। अनि अस्तिको दिनको क्लिप्सहरू जोडेर मैले अनि हालेको, यस्तो हावाहुरी आएको थियो क्या। ल भन, आज पढ्न बस्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ होमवर्क गर्दाखेरि?
पढ्न बस्दा यता चिल्लायो उता चिल्लायो भन्नु हुँदैन। बाना नाटक गर्नु हुँदैन।
बाना नाटक गर्नु हुँदैन। अनि
म बाबाको दुःख बुझ्नुपर्छ।
आमै, मामु बाबाको दुःख बुझ्नुपर्छ, कसरी पढाउनु भएको छ भन्ने कुरा होइन। अनि पढ्दाखेरि कसको लागि पढ्ने हो?
मेरो लागि।
आफ्नो लागि। धेरै पढ्यो भने को जान्ने हुन्छ भन?
आफू।
आफू जान्ने हुन्छ। तिमीले मामु बाबाले कराएर मामु बाबाको लागि पढ्ने हो?
होइन।
मामु बाबाको लागि पनि हो। आफ्नो छोरा ज्ञानी भयो भने, असल भयो भने मामु बाबालाई खुसी लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
अनि आफ्नो छोराछोरीलाई ज्ञानी बनाउन कति दुःख गर्नुभएको हुन्छ, हो कि होइन भन त? अनि ज्ञानी बच्चा उठेर अब एकपल्ट ध्यान गर्ने, एकपल्ट ध्यान गरेर सरस्वती मातालाई सम्झ। आँखा पुरै बन्द, ध्यान गर्दा हाँस्नु हुँदैन। अब हातको एक्सर्साइजहरू गर।
के को एक्सर्साइज?
हातको एक्सर्साइजहरू कसरी गर्नुपर्छ स्कुलमा मजाले?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 17, 18, 19, 20, 10, 10, 10, 10, 10, 10, 10, 30, 10, 10, 10, 10, 10, 10, 15, 10, 10, 9, 40, 54, 51, 54, 45, 46, 48, 49, 50, 51, 52, 53, 54, 52, 70, 9, 60, 100, 120, ए 62, 66।
अब यसै गर्छौ स्कुलमा? अलिक मजाले होला हौ। कतिसम्म? ल भयो आज। दुईवटा हात स्कुलमा गर्ने तरिका।
यो त स्कुलमा सिकाउनु न।
पहिले पहिले सिकाउनु हुन्थ्यो तिमीले फेरि। ल, आँखा सेक्ने, दिमाग सेक्ने, दिमागमा त हात बनाऊ। सबै हातमा आउने पावरहरू चाहिँ दिमागमा लाग्छ। अब अल्छी लाग्छ कि लाग्दैन? यता हेरेर भन खतरा तरिकाले।
लाग्दैन।
यस, अल्छी जति हामीले के गर्यौँ? फ्याँक्यौँ।
सबैजना बच्चाहरू ज्ञानी भएर पढ्नुहोस्।
म जस्तै भनिदेऊ न।
म जस्तै।
म चाहिँ आजदेखि खतरा सुध्रे भनिदेऊ न।
म चाहिँ आजदेखि खतरा सुध्रे।
सुध्रेको मान्छे त्यसरी बोलिन्छ। लु अब होमवर्क गर्न सुरु गर। बुकलाई कपीलाई ढोगेर सुरु गर्ने। ल, अब मा काम गर्न जानुभयो भने पनि छोराले आफ्नो होमवर्क गर्ने। फर्स्टमा 1 नम्बरको लेख है, 1 नम्बरको लेख। इरेजर कहाँ छ? 1 नम्बरको क्वेसन नसारिकन एन्सर आउँदैन। अबदेखि नाटक बाना अल्छी सब भएको नि होइन छैन? ल पढ्दै गर्नुपर्छ। रिड एन्ड राइट एकैचोटि भन्ने।
मनमा पर्यो।
ओके। म चाहिँ छोरालाई किचनमा होमवर्क गर्न दिएर बाहिर यसो त्यो पछाडि करेसा बारीहरूको घाँस काट्नु पर्यो भनेर चाहिँ जाँदै थिएँ है। अनि त्यस पछाडि अब त्यहाँनिर मोबाइल अड्याउने ठाउँ भएन, अनि मैले चाहिँ के के घाँसहरूमा अड्याएर चाहिँ पुरा भिडियो गरिरहेको थिएँ। साँझ यो अँधेरो देखेको छ, तर त्यतिखेर साँझ परिसकेको थियो, 5:30 जस्तो भइसकेको थियो। अनि पानी आउन धुम्म पनि भइरहेको थियो, अनि त्यही माथि पनि अँधेरो देखिएछ है। अनि मोबाइललाई अगाडि फ्रन्ट क्यामेराबाट भिडियो गरेर घाँसमा अड्काउँदै म चाहिँ काम गर्दै थिएँ। अनि घाँस पनि यति काटिसकेँ।
कुन चाहिँ अरे? यता साइड।
यो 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 लट्ठी हो झरेको।
होइन, उयो
कुन
मेरो हातको सिधा।
त्यो बढी फलेको। ल जाऊ,
त्योदेखि अलिक सबसे
त्यो थाङ्रा हो, थाङ्रा त केही पनि होइन, थाङ्रा हो।
डन्ठाको सिधा।
ल जाऊ,
होइन, त्यो टिन लगाउनु भएको छेउको।
थाहा छैन मैले, आँपको हो त्यो। तिमीले कुन भन्छौ भन्छ, आँप पनि छ मुन्टा।
ए मुन्टा।
ल जाऊ।
बल्ल
अनि मेरो छोरालाई चाहिँ होमवर्क गर्न लगाएको है। म चाहिँ घाँस काट्दै थिएँ अनि होमवर्क गर्न लगाएको, यो के हो त्यो के हो सोधेको सोधेको। अनि मेरो चाहिँ बेलुकाको खाना पनि पकाउने बेला भयो। मैले घाँस सास काटेर राखेर अनि कुखुराको खुट्टा लिएर आएको थिएँ क्या मैले चाहिँ। अनि कुखुराको खुट्टालाई कर्नफ्लोरहरू के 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 हालेर चाहिँ मजाले मोलेर चाहिँ यहाँनिर लाइन पनि ठिक्क गएको थियो। अनि क्यामेराकै लाइट बालेर मैले चाहिँ मजाले देखाइरहेको थिएँ होइन एउटा हातले। अनि मजाले यहाँनिर चाहिँ मोल्दैछु। कुखुराको खुट्टा त्यति साह्रो त मन पर्दैन, यसो कहिलेकाहीँ चाहिँ लिएर तारेर खाऊँ न भन्दा पनि आज चाहिँ ग्रेभी बनाएको। दुईवटा अन्डा पनि लिएर उसिनिदिएको थिएँ। मेरो छोरा चाहिँ यहाँ मुखमा ठोकाएर आएछन् अनि यहाँ के भयो भनेर सोधिरहेका छन्। पानी खाएको कुन चाहिँ?
अनि मेरो सानोले चाहिँ हतपति अब उसिनेको अन्डाहरू मन नपराउने, त्यतिखेर चाहिँ मैले अन्डाको पनि अन्डा कडी बनाइदिनु पऱ्यो भनेर दुईवटा लिएर आएको थिएँ। खुट्टा चाहिँ तारिदिनु पऱ्यो अनि अन्डाको हल्का ग्रेभी बनाइदिनु पऱ्यो टमाटर प्याजहरू हालेर भनेको थियो। उसलाई त उसिनेको अन्डा पुरा मन परेछ, लग्दै चोर्दै खाँदैछन् मेरो काकीले। अनि बाहिर लुगा सुगा उठाउँदैछन् आफै, साँझ पऱ्यो अनि अलिअलि काम त अराउनु पऱ्यो नि त छोरालाई होइन। अनि छोराले चाहिँ लुगाहरू उठाएर मलाई हेल्प गर्दैछन्। अनि यहाँ कुखुराको खुट्टा तारेर दिएको थिएँ, मस्त बसेर खाइरहेका छन्। अनि ग्रेभी बनाउनको लागि मैले चाहिँ प्याज हालेँ, टमाटरहरू पनि काटेर ठिक्क पारेँ। अनि त्यहाँ पकाउने तयारी गर्दैछु। अनि प्याज रातो भएपछि मैले चाहिँ टमाटर पनि हालिदिएँ।
कस्तो हौ तपाईँ?
अनि टमाटर समाटर हालेर मजाले चलाएर भाँडै उड्यो हेर्नु त साथीहरू। अनि त्यस पछाडि छोपिदिएँ मैले, अनि टक्क लाएर छोपिदिएँ। त्यस पछाडि 5 मिनट पछाडि गर्दाखेरि लटक्क पाकेको थियो। अनि त्यहाँदेखि चाहिँ मैले देखाउन पाइनँ, मैले लसुनहरू पनि हालिसकेको थिएँ। लसुन ससुन हालेँ। अनि त्यस पछाडि अलिकति टिमुरको धुलो, भुटेको ए के अरे मसलाको ढुट्टो, हालिदिएर पानी सानी हालेर चाहिँ मैले ठिक्क ग्रेभी बनाउनेलाई यतिले अलिक पुग्दैन भनेर फेरि अलिकति थपेँ मैले पानी पनि। अनि त्यस पछाडि टक्क लगाएर छोपिदिएँ। अनि छोपेर हल्का उम्लिन थाल्यो। त्यस पछाडि तारेको कुखुराको खुट्टा पनि हालिदिएँ मैले। अनि त्यस पछाडि खाएको पनि देखाउनु पर्यो भन्दै थिएँ कि साथीहरू, खाएको त देखाउनै पाइनँ, मोबाइलको चार्ज सकिहाल्यो।